फेरि जय मसीह भन्न चाहन्छु। आज फर्स्ट यूहन्नाको पुस्तकदेखि सिकाउन चाहन्छु म। अनि सो तपाईँको आफ्नो बाइबलमा खोलिदिनुहोस्। सानो हुँदा मेरो बाबा जस्तै हुन चाहन्थे, किनभने मेरो बाबाको काम कस्तो कुल हुनुहुन्थ्यो, कस्तो राम्रो। मिलिटरीको काम गर्नुभयो, हवाजहाज चलाउने मान्छे थियो त्यति बेलामा। अनि मेरो मनमा सानो सानो हुँदा कस्तो महत्त्वपूर्णको काम हो, हाम्रो देशलाई सहायता दिन्छ अनि हावाजहाज चलाउने, मेरो यस्तो ठुलो राम्रो काम गर्न चाहन्छु म पनि। अनि जनको विचार पनि अलिकति यस्तो छ। जनको विचार, तिमीहरू आफ्नो बाबा जस्तै हुन चाहन्छु। अनि सो त्यही भएर त्यो पुस्तक पढ्छौँ। तर जनको सिचुएसन अलिक फरक थियो, किनभने त्यति बेलामा योहन बडो मान्छे हुनुहुन्थ्यो। सो लामो लामो जीवनमा सुसमाचारमा विश्वास गरेर प्रचार गरेर अरूहरूलाई सुनाउने पनि त्यति बेलामा लामो लामो जीवन भएपछि त्यो पुस्तक लेख्नुभयो। सो लामो लामोको सबै त्यो येशू ख्रिस्ट सिकाएको कुरा जनको मनमा छ, पक्का छ। त्यही भएर जनले हामीलाई सिकाउँदैछ। त्यसकारण जीवनी छैन, जीवनी हिज बडो मान्छे। त्यसकारण धेरै धेरै वर्ष भएपछि परमेश्वरलाई उहाँको मनमा काम गर्दै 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 अनि त्यही भएर यो पुस्तक लेख्नुभयो। त्यसकारण राम्रो सुन्नुपर्छ हामी। हस्, मसँग पढिदिनुहोस्। मेरो साना बालकहरू, तिमीहरू पाप नगर भनी म यो कुरा तिमीहरूलाई लेखिरहेछु। तर कुनै मानिसहरूले पाप गरे भने पनि त्यतिसँग हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रिस्ट। उहाँ हाम्रा पापको निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रो निम्ति मात्र होइन, तर सारा संसारको पापको निम्ति पनि। यदि हामीले उहाँको आज्ञाहरू पालन गर्यौँ भने यसैबाट हामी थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्दैछौँ। जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँको आज्ञाहरू उल्लङ्घन गर्छ, त्यो झुटो हो र त्यसमा सत्य छैन। तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वर प्रतिको प्रेम साँच्ची नै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भन्ने कुरामा यसैबाट निश्चित हुनेछौँ। उहाँमा रहन्छु भने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। प्रिय हो, म तिमीहरूलाई कुनै नयाँ आज्ञा होइन, तर त्यही पुरानो आज्ञा लेखिरहेछु जो सुरुदेखि तिमीहरूसँग थियो। यो पुरानो आज्ञा तिमीहरूले सुनेकै वचन हो, तापनि यो त नयाँ आज्ञा तिमीहरूलाई लेख्दैछु, जो उहाँमा र तिमीहरूमा साँचो छ, किनभने अन्धकार बितिरहेछ र साँचो ज्योति अघिदेखि नै चम्किरहेछ। जसले आफू ज्योतिमा छु भने भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ, त्यो अझै पनि अन्धकारमा नै छ। जसले आफ्नो भाइलाई प्रेम गर्छ त्यो ज्योतिमा रहन्छ र त्यसमा टक्करको कारण हुँदैन। तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा हुन्छ र अन्धेरोमा हिँड्छ र त्यो कहाँ गइरहेछ सो त्यहाँ पाउँदैन, किनभने अन्धकारले त्यसलाई अन्धो पारेको हुन्छ। हस्, धन्यवाद। सो सानो हुँदा मेरो बाबा जस्तै हुन चाहन्थे। अनि जनको इच्छा पनि यस्तो छ यी विश्वासीहरूको लागि। अनि जनको उद्देश्य यो पुस्तक लेखेको लाइक उद्देश्य के हो अनि हेर्न सक्छौँ। 2 अध्याय 1 पद हेरिदिनुहोस् न। मेरो साना बालकहरू, तिमीहरू पाप नगर भनी म यो कुरा तिमीहरूलाई लेखिरहेछु। सो एक उद्देश्य चाहिँ पाप नगर, यो विश्वासीहरूलाई यो कुरा बुझ्नु सजिलो हुन्छ। तर अर्को उद्देश्यहरू पनि छ। यो अध्याय मात्र होइन, जनले लेख्नुभयो, 1 अध्याय, 3 अध्याय, 4 अध्याय पनि लेख्नुभयो। त्यसकारण वरिपरि पनि हेर्नुपर्छ हामी। 1 अध्याय पनि हेर्नुहोस्, 1 अध्यायमा पनि, 1 अध्याय 3 पदमा पनि हेर्नुहोस्। 1 अध्याय यो पुस्तकमा 3मा पनि पढ्न सक्छौँ। हामीले जो देखेका र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौँ, ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस् अनि हाम्रो सङ्गति पिता र उहाँको पुत्र येशू ख्रीष्टसँग छ। त्यो पनि जनको उद्देश्य हो, हामी सङ्गति होस् अनि हाम्रो सङ्गति परमेश्वरसँग अनि उहाँको पुत्रसँग। त्यसकारण त्यो सङ्गतिको लागि पनि अर्को उद्देश्य पनि छ जनको। 1 अध्याय 4 पद, त्यो राम्रो कुरो हो। हामी यो कुरा यस हेतुले लेखिरहेका छौँ कि हाम्रो आनन्द पूर्ण होस्। यो त यो मेरो महत्त्वपूर्णको कुरा छैन, तर यो त सानो कुरा भन्न चाहन्छु, यसको बारेमा हो। चेला बनाउने कामको इनाम आनन्द हो, आफ्नो आनन्द। अनि येशू ख्रीष्टको राज्य यस्तो छ है, जे परमेश्वरले हामीलाई दिन्छ अरूलाई पनि दिनुपर्छ। अनि यो काम यो दिँदै हुँदा आनन्द पाउँछौँ। अनि चेला बनाउने काम यस्तो हो। सो जनको इच्छा पनि मेरो आनन्द पुरो होस्, यस्तो पनि चाहनुहुन्छ। यो सानो कुरो हो तर राम्रो। सो जनको उद्देश्य पाप नगर, हामी सङ्गति होस् अनि हाम्रो सङ्गति पनि परमेश्वरसँग पनि छ, अनि मेरो आनन्द पनि पुरो होस्। तर प्रश्न हुन्छ, यो कुरा पढेर मेरो प्रश्न छ, अनि पाप नगर भन्नु सजिलो हुन्छ, तर पाप नगर्ने गर्नु गाह्रो छ। त्यसकारण कुन शक्तिले यी विश्वासीहरू अनि हामीले पनि पाप नगर्न सक्छौँ? यो प्रश्नको उत्तर यो पुस्तक पक्का पाइन्छ। सो हेरिदिनुहोस् मसँग, यो ठुलो कुरो हो। सो जनको उद्देश्य बने अनि यो उद्देश्य पुग्नुलाई शक्ति के हो? 2001 पदमा चाहिँ येशू ख्रीष्ट हाम्रो लागि के के काम गर्दैछ? मेरो साना बालकहरूलाई तिमीहरू पाप नगर भनी। सो उहाँको उद्देश्य छ पाप नगर्नु लेख्नुभयो। लेखेपछि, भर्खर लेखेपछि के भन्दैछ? म यी कुरा लेखिरहेछु, तर कुनै मानिसहरूले पाप गरे, किनभने जनलाई थाहा छ पाप नगर भएपछि सबै पक्का पाप नगर्ने गर्न सक्दैन। त्यसकारण थाहा छ पाप गर्छ होला। त्यसकारण पाप गरे भने पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनुहुने एकजना हुनुहुन्छ येशू ख्रीष्ट। येशू ख्रीष्ट परमेश्वरको साथमा उभिएर हाम्रो लागि प्रार्थना गर्ने, ए यो चाहिँ यो पाप गर्ने छोरा मेरो हो भनेर यो कुरा, यो काम येशूले हामीलाई अब पनि गर्दैछ हाम्रो लागि, अनि यो विश्वासीको लागि पनि गर्नुहुन्थ्यो। र के हो यो? के हो यो? यो त मान्छे हामी र पवित्र परमेश्वरको बिचमा उभिएर हाम्रो लागि प्रार्थना गरेर यो सुसमाचार हो, यो सुसमाचार हो। कसरी हाम्रो लागि प्रार्थना गर्न सक्छ? किनभने आफ्नो रगतले हामीलाई किन्नुभयो, त्यसकारण प्रार्थना गर्न सक्छ परमेश्वरसँग। ओके, that's 2 अध्याय 1 पद। Now 2 पद पनि हेर्नुहोस्, 2 अध्याय 2 पद। उहाँ हाम्रो पापको निम्ति प्रायश्चित हुनुहुन्छ। न यो कुरा के हो? That परमेश्वर हाम्रो प्रायश्चित हुनुहुन्छ। यो पनि सुसमाचार हो, यो पनि सुसमाचार हो। तर हामी मेरो आफ्नो पाप, मेरो आफ्नो जिउ दिनु पर्दैन, यसको आफ्नो जिउ दिनुभयो। यो सुसमाचार हो, यो सुसमाचार हो। म अमेरिका हुँदा 10 वर्ष अगाडि म शिक्षक थिएँ। अनि त्यति बेलामा शिक्षकहरू एक अर्कोलाई यो त जिस हँसाउनेको कुरा एक अर्कोलाई भन्यो, यस्तो छ, किन शिक्षकहरूले विद्यार्थीहरूलाई 10वटा तरिकाले भन्दैछ? अनि उत्तर, सो that हरेक विद्यार्थी एकचोटि मात्र सुन्छ। न विद्यार्थीहरू हाँस्दैन, सुन्ने यो कुरो सुनेर यहाँ बुझ्दिनँ म, शिक्षकहरू हाँस्छ, यस्तो छ। किनभने विद्यार्थीहरू मलाई उसको आँखा मलाई हेर्दैछ, तर उसको दिमाग अर्को अर्को देशमा छ। कति बजी खान सक्छु भन्दैछ, ओ छोकेटी राम्रो छ, यो पनि सोच्छ। त्यसकारण मलाई सुन्दैन। त्यसकारण 10वटा बानिए, 10वटा खेप बानेकोमा सबै एक खेप सुन्न सक्छ। अनि यस तरिकाले पनि जान गर्दैछ। हाम्रो शक्ति पाप नगर्नु शक्ति के हो? सुसमाचार। दुई अध्याय 1 पद बन्यो, दुई अध्याय 2 पद पनि बन्यो। अनि यो यसरी लेखेर नयाँ कुरा लेख्ने मान्छे पनि यसरी गर्यो यो तरिकाले। अनि यो त इक्जाम्पल दिन चाहन्छु म। एफिसीको 1 अध्याय जानुहोस्। अनि हाम्रो शक्ति यो जीवन जिउनु के हो? सुसमाचार। सुसमाचार अविश्वासीको लागि मात्र होइन, हाम्रो लागि पनि छ, हाम्रो लागि पनि छ। कसरी यो जीवन गर्न सक्छु? आफ्नो शक्तिले होइन। यो पाप नगर्नु, आज्ञा गर्नु कसरी गर्न सक्छु म? परमेश्वरको शक्तिले मात्र गर्न सक्छु। अनि त्यो शक्तिले सुसमाचार विश्वास गरेर पाइन्छ। सो एफिसीमा जानुहोस्। एफिसी चाहिँ पाउलले लेख्नुभयो। अनि पाउल यस तरिकाले पनि सिकाउँदैछ। पाउलको पहिलो अरी पुस्तक सुसमाचारको बारेमा हो मात्र। सुसमाचार तीन अध्याय सुसमाचार, सुसमाचार, सुसमाचार 12वटा तरिकाले सिकाउँदैछ। सो यो त सानो इक्जाम्पल दिन चाहन्छु म। एक अध्याय 4 पद, एक अध्याय 4 पद। उहाँको सामुने पवित्र अन्तिमको पद 4 पदमा परमेश्वरले के गर्नुभयो? उहाँले हामीलाई चुन्नु भयो। यो सुसमाचार हो। That is the gospel. यो now सबै गस्पलको कुरा छैन, लेख्नु भएन, तर येशूले हामीलाई चिनेकोमा, चुनेकोमा यो सुसमाचार हो। हामी परमेश्वरलाई चुन्दैछौँ, परमेश्वरले येशूलाई हामीलाई चुन्दैछ। He chooses us. He chooses us.
यदि हामीले परमेश्वरलाई चुनेकोमा कसरी मुख्य आफै मुख्य पाएँ, मैले राम्रो चुने, राम्रो उत्तर बनाएँ, राम्रो निर्णय गरे, त्यस्तो छैन। र बाटोमा हिँड्ने अनि ओ यो बाटो कि यो बाटो गर्नुपर्छ, त्यस्तो छैन मुख्य। म आगोको भित्र भुइँमा यसरी र यसरी बसेर अनि आँखा बन्द छ, सास कम्ती छ, मर्दैछु मर्दैछु मर्दैछु, अनि येशूले के के द्वारा आउँदै म लगाएर बाहिर राख्नु यो सुसमाचार हो। यसरी छ। राम्रो निर्णय गरेन, येशूले मलाई आफ्नो हातले टिप्नुभयो। त्यसकारण मेरो शक्तिले होइन, उहाँको शक्तिले। यो सुसमाचार हो। एफिसीमा उहाँले हामीलाई छुनु भएको छ। अनि यो मात्र होइन, 5 पद पनि जानुहोस्, 5 पद पनि जानुहोस्। यो अध्यायमा एफिसी एक अध्याय 5 पद, 5मा पनि पाउन सक्छौँ। आफ्नो सन्तान हामीलाई नियुक्त गर्नुभएको छ। आफ्नो त्यति बेलामा अविश्वासीहरू, त्यति बेलामा चाहिँ हामी दुश्मन, परमेश्वरको दुश्मनहरू थियौँ त्यति बेलामा। अनि परमेश्वर के के गर्नुभयो? आफ्नो सन्तान, उहाँको आफ्नो सन्तान नियुक्त गर्नुभएको छ। अनि म फिनिस गरेको छैन। 7 पद पनि जान, 7 पद। उहाँको उपहार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा पाउँछौँ। Now, यो पक्का सुसमाचार हो, आफ्नो रगतले गर्नुभयो। Now, यो त अचम्मको कुरा भन्नुपर्छ। यो पुस्तक कसलाई पाउलले लेख्दैछ? विश्वासीहरूलाई। Now, किन विश्वासीहरूलाई पाउलले सुसमाचार प्रचार गर्छ? किनभने पाउललाई यो त राम्रो महत्त्वपूर्ण कुरा थाहा छ। विश्वासीहरू विश्वासीको जीवन जिउँदै सुसमाचार सुन्नु, विश्वास गर्नु पर्छ। किन त्यही भएर पवित्रको आत्माको शक्ति, परमेश्वरको शक्ति आफ्नो मनमा परिवर्तन गर्दैछ। यो कुरा पनि पाउँछौँ सुसमाचारद्वारा। सो हामी एक अर्कोलाई प्रश्न सोधेर कहिले सुसमाचार विश्वास गर्यौँ? हामी यो त राम्रो उत्तर दिनुपर्छ। हिजो, आज बिहान, 5 मिनट अगाडि, अब पनि गर्छु म, किनभने चाहिन्छ, दिनभरि चाहिन्छ, सबै दिनमा चाहिन्छ। अनि I haven't even finished. 13 पद पनि हेर्नुहोस् न, 13 पद पाउलले पनि यस्तो लेख्नुभयो, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरेको पवित्र आत्माको छाप लगाएको थियो। सो हामीलाई यो त छाप गर्यो, मेरो हो। सुसमाचार सुनेर विश्वास गरेर मेरो हो, यो त छाप दिन्छ हामीलाई। सो धेरै जसो नयाँ करार लेख्ने मान्छे यस्तो लेख्दैछ। Now, एफिसीको 4, 5, 6 अध्यायमा पाउलले प्रार्थना गर्नुपर्छ, सुसमाचार सुनाउनु पर्छ, सँगसँगै राम्रो सानो स्वरले भन्नुपर्छ, एक अर्कोले प्रेम गर्नुपर्छ, यो कुरोको बारेमा भन्दैछ, आज्ञाको कुरोको बारेमा। तर 3 अध्यायमा पुरा तरिकाले पाउलले सुसमाचार सिकाउँदैछ विश्वासीहरूलाई। Now, John यसरी पनि गर्छ। अनि सुमाउन चाहन्छु म पनि जन जीवनी छैन, बडो मान्छे हुन्छ। थाहा छ जनलाई सुसमाचार चाहिन्छ। सो एक जन फेरि जानुहोस् न। सो जनको उद्देश्य पाप नगर, मेरो आनन्द पुरो होस् अनि हामीसँग अनि सङ्गति होस्। अनि यी कुराहरू गर्नु शक्ति के हो? सुसमाचार। सुसमाचार सुनेर, याद गरेर, रिमाइन्ड गरेर, हरेक दिन दिनभरि यसरी गरेर यो उद्देश्य पाउन सक्छ, पुग्न सक्छौँ। न अर्को कुरा किन? न पाप नगर, यो त उद्देश्य हो, तर अर्को उद्देश्य पनि छ, ज्योतिमा हिँड्ने। हेर्नुहोस् न, in दुई अध्याय, यहाँ दुई अध्याय 9 पद, 9 पदमा पाउन सक्छौँ, जसले आफू ज्योतिमा छु भनी भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ, त्यो पनि अन्धकारमा नै छ। सो एक अध्यायमा जनले भन्यो परमेश्वर ज्योति हुनुहुन्छ, He's light. अनि उहाँमा अन्ध्यार छैन, केही पनि छैन, ज्योति मात्र। त्यसकारण ज्योतिमा हिँड्ने आफ्नो भाइलाई घृणा गर्छ मिल्दैन। किन मिल्दैन? मिल्दैन किनभने हाम्रो बाबा, हाम्रो परमेश्वर, स्वर्गीयको बाबा ज्योति मात्र हुनुहुन्छ। सो उहाँसँग बस्ने, उहाँमा हिँड्ने, उहाँको ज्योतिमा हिँड्ने घृणा गर्नु मिल्दैन भाइलाई। त्यसकारण के के मिल्छ? के के मिल्छ? प्रेम, एकअर्कोलाई प्रेम गर्ने मिल्छ। सो जोनको उद्देश्य पाप नगर, अर्को उद्देश्य एक अर्कोलाई प्रेम गर्नुपर्छ। Now, कुन शक्तिले एक अर्कोलाई प्रेम गर्न सक्छ? सुसमाचार हो त, आफ्नो शक्तिले गर्न सक्दैनौँ। Because यो प्रेम एक अर्कोलाई गर्ने कहाँ पाउनुभयो? येशूमा, परमेश्वरको हातले। त्यसकारण हाम्रो, well, let's just read it. Yeah. So 10 पद पनि पढ्नुपर्छ। 10 पदमा चाहिँ जसले आफ्नो भाइलाई प्रेम गर्छ, त्यो मिल्छ मैले भने, त्यो ज्योतिमा रहन्छ र त्यसमा टक्करको कारण हुँदैन। सुन्नुहोस् न, सो एक अर्कोलाई प्रेम गर्ने मिल्छ, एक अर्कोलाई घृणा गर्ने मिल्दैन। अनि हाम्रो शक्ति यो कुरा गर्नुलाई सुसमाचार। Now, यी सबै कुरा जोड्न चाहन्छु म। सो सुसमाचार सुनेर विश्वास गरेर हामी यीशु ख्रीष्टमा छौँ, हामी यीशु ख्रीष्टको नाममा छौँ, परमेश्वरको नाममा छौँ, त्यहाँ हिँड्ने जिउँदै। अर्को पदमा यी कुराहरू जन जोड्दैछ। यो पदमा हेर्न चाहन्छु। 6 अध्याय गर्नुहोस्, यो पुस्तकमा 6 अध्याय। किन हाम्रो फलफुल प्रेम हुनुपर्छ? हामी ज्योतिमा बुझे, हामी मोसे पनि परमेश्वरलाई भेटेपछि उहाँको मुखदेखि ज्योति आयो, पुरो ज्योति आयो। अरू मानिसहरूलाई डर लाग्यो, आइ आइ, अनि यस्तो गर्यो मोसेसले। सो ज्योति बुझ्छु म, अन्ध्यारो छैन। तर किन हाम्रो फलफुल प्रेम हुनुपर्छ?
किन यो मिल्छ? जन यो कुरोको बारेमा भन्दैछ हामीलाई। 4 अध्याय 2 पद, नो 7 पद, 7 पद। बिस्तारै बिस्तारै पढ्छु म, किनभने बुझ्न चाहन्छु अनि छिटो पढ्न सक्दिनँ म। प्रिय हो, यो कुरो मनपर्छ। जोनले अविश्वासीहरूलाई प्रिय हो भन्दैछ। प्रिय हो, beloved, those that are loved, I love you guys भन्दैछ। Hey, you that I love, तिमीहरू प्रेम गर्छु यसरी भन्दैछ। उनीहरूको नाम जनको दिमागमा कस्तो राम्रो। हेर्नुहोस् न, प्रिय हो, हामी योतले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम कहाँबाट? परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मिएको हो। न कुन चाहिँ पहिलो भयो? कुन चाहिँ पहिलो भयो? प्रेम पहिलो भयो कि जन्मिएको पहिलो भयो? त्यो भर्समा कसले थाहा आउन सक्छौँ? ओ, त्यो चाहिँ जन्मिएको हो परमेश्वरबाट। त्यसले प्रेम गरेर एक अर्कोलाई, आहा छ, त्यसरी थाहा आउन सक्छ हामीलाई, परमेश्वरबाट जन्मिएको हो। त्यसकारण यस्तो हो, हामी समयमा पहिलो कुरा जन्मिनु भयो, जन्मिनपछि एक अर्कोलाई प्रेम गर्यो, उल्टा छैन। जन्मिएको पहिलो कुरो हो। ओके, सो प्रेम परमेश्वरबाट आउँदैछ। अनि जसले एक अर्कोलाई प्रेम गर्छ परमेश्वरबाट जन्मिएको हो र परमेश्वरलाई चिन्छ। सो परमेश्वरलाई चिएर अनि परमेश्वरबाट जन्मिएको पहिलो कुरा, त्यसपछि प्रेम गर्न सक्छौँ। ओके, किनभने प्रेम चिन्छ। प्रेम नगर्नले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। He is love. He is love. शब्दकोशमा प्रेम पाएर यी परमेश्वरको चित्र हुनुपर्छ। Should be right there. He defines it. He decides what love is. He invented it. सृष्टि गर्नुभयो प्रेमलाई परमेश्वरले। He is love. That's my main point. Now, दुई अध्याय फेरि गर्नुहोस्, फेरि आउनुहोस्। दुई अध्याय 3 पद हेर्नुहोस् न, 3 पद। 3 पदमा यो प्रश्न फेरि सोध्न चाहन्छु म, कुन चाहिँ पहिलो भयो? तिनमा पाउँछौँ, यदि हामीले उहाँको आज्ञाहरू पालन गर्यौँ भने यसैबाट हामी थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्दैछौँ। कुन चाहिँ पहिलो भयो? आज्ञा पालन गरेपछि चिन्यौँ कि चिनेपछि हामी आज्ञा पालन गर्यौँ? यो पदमा थाहा पाउन सक्छौँ। पहिलो कुरो हो परमेश्वरलाई चिनेर, पहिलो कुरो हो। कसरी परमेश्वरलाई चिन्न सक्छौँ? उहाँको चित्रलाई पनि बुझ्न सक्छौँ, चिन्नुपर्छ। अनि उहाँको चित्र चाहिँ सुसमाचार हो। Now, दुई हप्ता अगाडि पास्टर प्रेमले एउटा कुरा भन्नुभयो, जेनेसिस। यो कुरा जेनेसिसमा जान चाहदिनँ लामो प्यासेजमा।
र जो त्यो प्यासेजमा जेनेसिस 34 मा चाहिँ मोसेसले परमेश्वरलाई सोध्यो, तपाईँको महान हेर्न चाहन्छु म। अनि परमेश्वर, सबै देखाउन सक्दिनँ किनभने म छौँ, तर मेरो नाम नजिक नजिक आएर मेरो नाम म भन्छु तिमीलाई। अनि उहाँको नाम लामो थियो, It's like 5 verses. अनि त्यो नाममा त्यो येशू परमेश्वरको आफ्नो नाम दुईटा कुरा भन्दैछ, म नयाँ गर्छु, नयाँ गर्छु म, अनि दया पनि गर्छु म। म नयाँ गर्छु, म दया पनि गर्छु। Now हामी मान्छेले एक मान्छेलाई एक समयमा दुवै गर्न सक्दिनँ म, एक मात्र गर्न सक्छु, नयाँ गर्न सक्छु कि दया गर्न सक्छु, but I can't do both. दुवै गर्न सक्दिनँ, तर परमेश्वरले गर्न सक्नुहुन्छ। अनि कसरी गर्यो? क्रुसमा, क्रुसमा गर्यो। क्रुसमा चाहिँ परमेश्वरले न्याय गर्यो अनि दया पनि गर्यो संसारलाई, हामीलाई। अनि त्यसकारण परमेश्वरको नाम, परमेश्वरको चरित्र सुसमाचार हो। यो कसरी आज्ञा पालन गर्न सक्छौँ? 3 पदमा पाउन सक्छौँ। कसले आज्ञा पालन गर्छ? त्यो मान्छेले परमेश्वरलाई चिन्छ। अनि कसरी परमेश्वरलाई चिन्न सक्छौँ? सुसमाचार, सुसमाचार बुझेर, विश्वास गरेर दिनभरि दिनहरूमा। अनि जन 4 अध्याय के के पाउनुभयो? सुसमाचार पनि प्रेम हो। सो यसरी हुन्छ समयमा पाप नगर अनि आज्ञा पालन गर। कसरी गर्नु? शक्ति के हो? सुसमाचार विश्वास गर्नु। अनि कसरी विश्वास गरेर यो कुरा गरेर लाइक परमेश्वरलाई चिन्न सक्छौँ। अनि त्यसकारण परमेश्वर शक्तिले जनको उद्देश्य गर्न सक्छ पनि। जनले हामीलाई भन्दैछ, तपाईँको आफ्नो स्वर्गीयको बाबा हुनुहोस्, उहाँ प्रेम हुनुहुन्छ, उहाँमा जो अन्धकार छैन। त्यसरी हिँड्ने, त्यसरी जिउने। Now, सानो हुँदा मेरो बाबाको काम जस्तै गर्न चाहन्थे, हावाजहाज चलाउने ठुलो काम, ठुलो राम्रो काम गर्न चाहन्छु पनि। तर मेरो आफ्नो छोरा जन्मिएपछि यो त कुरा थाहा पाएँ, मेरो बाबाको ठुलो काम हावाजहाज चलाउने थिएन। मेरो बाबाको ठुलो काम प्रेमले मेरो आमालाई गर्दै थियो। मेरो बाबाको ठुलो काम उहाँको आफ्नो छोराछोरीहरूलाई प्रेम गर्नुहुन्थ्यो। एकचोटि मात्र याद गर्न सक्दिनँ म, ठुलो स्वरले हामीलाई भन्दै थियो। I can't remember, not even one time. यसरी भन्न सक्दिनँ म। मेरो बाबाको ठुलो काम उहाँको स्वर्गीयको बाबा जस्तै हुनुहुन्थ्यो, जस्तै हुनुहुन्छ, मरेको छैन। यसरी यो काम, मेरो बाबा यो ठुलो काम, यो प्रेमले काम गर्न चाहन्छु म। I want to be मेरो आफ्नो छोरालाई, मेरो आफ्नो श्रीमतीलाई यसरी हुन चाहन्छु म। किनभने मेरो बाबा चाहिँ सबै प्रेमले गरेकोमा उहाँको आफ्नो स्वर्गीयको बाबा जस्तै हुनुहुन्थ्यो। अनि जनले पनि हामीलाई भन्दैछ, तपाईँको आफ्नो स्वर्गीयको बाबा जस्तै हुनुहोस्, सुसमाचार विश्वास गरेर। हस्, मसँग प्रार्थना गर्नुहोस्। हाम्रो पिता, सबै कुरा तपाईँको आफ्नो शक्तिले, तपाईँको आफ्नो हातले, तपाईँको प्रेमले हामीलाई गर्नुभयो, तपाईँको आफ्नो पुत्र दिएकोमा। अनि तपाईँ तपाईँको आफ्नो दुश्मनहरूलाई प्रेम गरेर येशू क्रुसमा राख्नुभयो उनीहरूको पापको लागि, पापको निम्ति। त्यसकारण हाम्रो परमेश्वर यो कुरो तपाईँको सुसमाचार, तपाईँको चरित्र, तपाईँको प्रेम हाम्रो मनमा राख्नुहोस्, हाम्रो दिमागमा राख्नुहोस्, अनि त्यही भएर हामी पाप नगर्नु अनि आज्ञा पालन गर्नु शक्ति दिनुहोस्। तपाईँको वन्डरफुल पुत्रको नाम येशू प्रार्थना गर्छौँ, आमेन।